अल्बर्ट आइन्स्टाइनको भनाइअनुसार कम्पाउन्डिङ इन्ट्रेस्ट भनेको संसारको आठौँ अजुबा अथवा आठौँ आश्चर्य हो। कसरी होला त? आउनुहोस् आज हामी यसैको बारेमा कुराकानी गर्दैछौँ। कम्पाउन्डिङ इन्ट्रेस्ट पैसामा हामीले ब्याज पाउने चिजभन्दा पनि ठुलो कुरा हामीले हाम्रो लाइफमा यसले अरू ठाउँमा पनि यसलाई रिलेट गरेर हेर्न सक्छौँ। कसरी हेर्न सक्छौँ त्यो पनि हामी यो भिडियोमा आज कुराकानी गर्नेछौँ। नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। ओके, एउटा सानो उदाहरण हेरौँ। दुईटा अप्सन छन्। एउटा अप्सन तपाईँले आज 1 लाख रुपियाँ पाउनुहुन्छ, अर्को अप्सन आज तपाईँले 1 रुपियाँ पाउनुहुन्छ, 31औँ दिनसम्म त्यो 1 रुपियाँ हरेक दिन डबल भएर बढ्दै जान्छ। चले कुन चाहिँ चुज गर्नुहुन्छ, 1 लाख रुपियाँ अथवा 1 रुपियाँ? 1 लाख होइन, अझै धेरै, 10 लाख पाउनुहुन्छ। 10 लाख पनि होइन, अझै धेरै, 50 लाख। अब कुन चुज गर्नुहुन्छ? अब 1 करोड। अब कुन चुज गर्नुहुन्छ? ल 10 करोड, अब 15 करोड, 20 करोड, 50 करोड, 1 अरबै भयो। ल कुन चाहिँ चुज गर्नुहुन्छ तपाईँ? 1 रुपियाँ आज चुज गर्नुहुन्छ, 31औँ दिनसम्म लगातार डबल हुँदै जानेछ, अथवा तपाईँले चुज गर्नुहुन्छ 1 अरब रुपियाँ। नर्मल्ली एभरेज नर्मल मान्छे सबैले सायदै 1 अरब नै आजै चुज गर्छन्। अब के हुन्छ हामी हेरौँ अलिकति, आउनुहोस्। तपाईँले आज 1 रुपियाँ 1 अरब चुज गर्नुभयो, मैले आज 1 रुपियाँ चुज गर्छु। अब हामीसँग 32औँ दिनमा तपाईँसँग कति पैसा हुन्छ र मसँग कति पैसा हुन्छ? आज मसँग 1 रुपियाँ छ, आजको दिन पनि डबल भयो, मतलब आज मसँग 2 रुपियाँ भयो, तपाईँसँग आज 1 अरब रुपियाँ छ। भोलि मसँग 4 रुपियाँ छ, तपाईँसँग 1 अरब छ। छैटौँ दिनमा आउँदा त मसँग 64 रुपियाँ छ, तपाईँसँग 1 अरब छ। हामी दसौँ दिनमा पुग्यौँ, मसँग 1024 रुपियाँ छ, तपाईँसँग कति छ? 1 अरब रुपियाँ छ। तपाईँले त्यो 1 अरबले मस्ती गरिरहनु भयो होला, घुम्नु फिर्नु भयो होला। 15औँ दिनमा आइपुग्दा मसँग 32,768 रुपियाँ छ, तपाईँसँग कति छ? 1 अरब रुपियाँ छ। 20औँ दिनमा आइपुग्दाखेरि मसँग 10,48,576 रुपियाँ छ, तपाईँसँग कति छ? अहिले पनि 1 अरबै छ। यसै गरी म 25औँ दिनमा आइपुगेँ, 25औँ दिनमा आइपुग्दा मसँग 3,35,54,000 रुपियाँ छ, 3 करोड छ अहिले मसित, तपाईँसित त अझ अरबै छ। आज 25औँ दिन भइसक्यो। 30औँ दिनमा अथवा 29औँ दिनमा आइपुग्दाखेरि मसँग 53,68,70,912 रुपियाँ छ, तपाईँसँग 1 करोड छ। अहिले पनि मभन्दा तपाईँ नै धनी हुनुहुन्छ। अब 31औँ दिनमा मसँग 2,14,74,83,648 रुपियाँ छ। यो हो कम्पाउन्डिङ इन्ट्रेस्टको कमाल। अब तपाईँ धनी हुनुभयो कि म धनी भएँ? हो, यसरी हामीले इन्ट्रेस्टलाई बुझ्नुपर्ने जरुरी हुन्छ। अब ब्याङ्कले दिने इन्ट्रेस्ट अथवा फाइनेन्सहरूले दिने इन्ट्रेस्टमा यो कम्पाउन्डिङ इन्ट्रेस्टको भूमिका के रहन्छ भन्दाखेरि तपाईँले एउटा पैसा जम्मा गर्नुहुन्छ जसलाई भन्छ प्रिन्सिपल। फर इक्जाम्पल, तपाईँले आज 1 रुपियाँ जम्मा गर्नुभयो र त्यसको 1 रुपियाँ अर्को दिन ब्याज आउँछ भने तपाईँसँग 2 रुपियाँ हुन्छ। अब त्यो ब्याङ्क अथवा तपाईँको फाइनेन्स जे हो जसले तपाईँलाई इन्ट्रेस्ट दिन्छ त्यसले के भन्न सक्छ तपाईँलाई भन्दाखेरि तपाईँले प्रिन्सिपलको मात्रै इन्ट्रेस्ट पाउनुहुन्छ, मतलब 1 रुपियाँको मात्रै इन्ट्रेस्ट पाइयो भनेको सधैँ एक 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 मात्रै पाइने भयो होइन। तपाईँले प्रिन्सिपल र इन्ट्रेस्टको पनि इन्ट्रेस्ट पाउनुहुन्छ भन्यो भने तपाईँले आजको प्रिन्सिपल 1 रुपियाँ, भोलि जोड्दा 1 रुपियाँ 2 रुपियाँ, त्यो 2 रुपियाँको फेरि तपाईँले इन्ट्रेस्ट पाउनुभयो। यसरी प्रिन्सिपल प्लस इन्ट्रेस्टको पनि इन्ट्रेस्ट, स्याजको ब्याजको स्याज, स्याजको प्याज भन्छ नि, यसरी बढ्दै जान्छ। यो भयो फाइनेन्सियल म्यानेजमेन्टको कुरा। अब हाम्रो लाइफमा अरू चिजहरू पनि गर्ने भने कहिलेकाहीँ चाहिँ हामीले एकदम हार्डवर्क गरिरहेका हुन्छौँ, एकदम मेहनत गरिरहेका हुन्छौँ, तर रिजल्ट आइरहेको हुँदैन। यस्तो कन्डिसनमा हामीलाई के लाग्छ भने हाम्रो रिजल्ट आउँदैन कि भनेर हामी बिचमै गिभअप गरिदिन्छौँ। हो, त्यो एकदमै दुःख लाग्दो पाटो हुन्छ बिचमै हामीले छोडिदियौँ भने। एउटा स्टोरी तपाईँले सुन्नुभयो होला चाइनिज बेम्बोको। एकजना किसानले एउटा नयाँ बिरुवा लिएर आउँछ, गाउँमा आफ्नो बारीमा लगाउँछ, जान्छ, डेली पानी हाल्छ, 1 वर्षसम्म पानी हाल्छ, केही पनि हुँदैन। 2 वर्षसम्म पानी हाल्छ, केही पनि हुँदैन, सानो बिउ मात्रै हुन्छ। 3 वर्षसम्म पानी हाल्छ, केही हुँदैन। मान्छेहरूले उसलाई पागल भन्न थाल्छन्, कस्तो पागल होला, केही पनि नउठाउँ, के गरेर पानी हाल्दा होला भन्छन्। 14 वर्षमा पनि पानी हाल्छ, केही पनि हुँदैन। 5औँ वर्षमा पानी हाल्छ, सानो बीज निस्किन्छ त्यहाँबाट, सानो बिरुवा। त्यो निस्केको 60 दिनमा 90 फिट त्यसको हाइट हुन्छ चाइनिज बेम्बो। अब त्यसलाई किसानलाई थाहा छ 60 दिनमा बढ्नेछ भन्ने त्यसलाई थाहा छ, तर अरूलाई त थाहा छैन नि। त्यसैले हामी एकदम राइट वेमा छौँ र हामीले राइट काम गर्दैछौँ भने अरूले हामीलाई के भन्छ, अरूले के गर्छ अथवा अरूले भनेको कुरामा हामीले सोचेर पछाडि हट्यौँ भने पछाडि को पर्छ? हामी पर्छौँ। त्यसैले हामी राइट गर्दैछौँ भने सधैँभरि अगाडि बढौँ। यदि हामी सही काम गर्दैछौँ भने सधैँ अगाडि बढौँ, रिजल्ट हाम्रो पक्षमा नै आउँदैछ। यो कम्पाउन्डिङ इन्ट्रेस्टको चिज चाहिँ सधैँ बुझ्नु, यो दुई ठाउँमा युज हुने भयो, एउटा हाम्रो लाइफमा पनि युज हुन्छ, अर्को हामीले फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि पनि यसलाई युज गर्नुपर्छ। आजको लागि भिडियो यति नै। कस्तो लाग्यो, केही सुझाव र सल्लाहहरू छन् भने हामीलाई दिन नबिर्सनु होला। आजको लागि यो भिडियोबाट म आरपीसी बाँकी चाहन्छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा एउटा घन्टी छ, घन्टी दबाएर सेन्ड अल नोटिफिकेसनमा अलमा क्लिक गर्नुभयो भने हामीले राख्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। यस्तै ज्ञानवर्धक कुराहरू, मोटिभेसनका कुराहरू, सिक्ने कुराहरू तपाईँले हाम्रो च्यानलमा भेट्नुहुनेछ अथवा मेरो च्यानलमा भेट्नुहुनेछ भन्दै आजको लागि हेरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै आरपी सिर्जना आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यो भिडियोबाट आगे चाहन्छ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनुहोला। हस्त नमस्कार।